आज हाम्रो नगरपालिकामा नगर प्रमुखज्यू र उपप्रमुखज्यू तालिममा जानुभएको छ। नगर प्रमुखज्यू विशेष कामले बाहिर जानुभएको अवसर भएको हुनाले तपाईँहरूको ज्ञापन पत्र मैले बुझ्न पाएँ। यहाँहरूले उठाउनुभएका मागहरूलाई मैले ज्ञापन पत्रमा बुझाउनुभएका विषयहरू हाम्रो नगरपालिकामा के छ भन्ने कुरा म यहाँहरूलाई छोटकरीमा जानकारी गराउँछु है। तपाईँहरूको सबैभन्दा पहिलो कुरा ज्ञापन पत्र अनुसार मैले बुझेको पोइन्टमा राखेको चाहिँ निःशुल्क तथा अनिवार्य शिक्षा सम्बन्धी ऐन 2075, त्यसको चाहिँ नियमावली 2077 छ। त्यसअनुसार हरेक पालिकाले सबै बालबालिकाहरूलाई आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य र माध्यमिक तहको शिक्षा चाहिँ निःशुल्क गर्नुपर्ने व्यवस्था छ। यसै अनुरूप प्रदेश सरकार, बागमती प्रदेश सरकारले हाम्रो नगरपालिकालाई पनि छनौट गरेको छ। 2081 सालको जेठ 15 गतेभित्र हामीले खैरेनी नगरपालिकालाई निःशुल्क र अनिवार्य शिक्षा प्रदान गर्ने नगरपालिकाको रूपमा घोषणा गर्ने गरी कार्यक्रम गरेका छौँ, यही वर्षको जेठ 15 गते। किनभने तपाईँको अनिवार्य तथा निःशुल्क शिक्षा ऐनमा 2085 साल वैशाख 1 गतेभित्र पालिकामा आफ्नो विद्यालयमा नपठाउने अभिभावकहरूलाई सरकारले दिने सुविधा समेत कटौती गर्ने विषय छ। 85 साल वैशाख 1 गते, त्योभन्दा 4 वर्ष अगाडि नै हामीले यो घोषणा गर्दैछौँ। हाम्रो कुनै पनि विद्यालयमा, सार्वजनिक विद्यालयहरूमा, सामुदायिक विद्यालयहरूमा कुनै पनि प्रकारको फी लिन निषेध गरिएको छ। यहाँहरूलाई धन्यवाद। सबै पालिकाहरूमा यस्तै होस् भन्ने मैले चाहना राख्छु। अर्को कुरा तपाईँहरूले उठाउनु भएको लोकल करिकुलमको कुरा, हामीले लोकल करिकुलम पाठ्यक्रमहरू बनाएका छौँ र 8 कक्षासम्म अनिवार्य 100 नम्बरको पूर्णाङ्क राखेर पढाउनु पर्नेछ। समय अभाव र विज्ञताको कारणले पाठ्यपुस्तक बनाउन सकिएको थिएन। यही वर्ष 2081 को असार मसान्तसम्म पाठ्यपुस्तक पनि निर्माण गर्ने, स्थानीय तहको पाठ्यपुस्तक हाम्रो खैरेनी राम्रो खैरेनी भन्ने नामको पाठ्यक्रम पुस्तक गर्ने भनेर हामीले सम्झौता गरिसकेका छौँ। अर्को स्पोर्ट्सको कुरा उठाउनु भएको थियो, निकै खुसी लाग्यो। अहिलेको लागि खेलकुद सबैभन्दा महत्त्वपूर्ण विषय हो। हामीले राष्ट्रपति running shield, mayor cup football, mayor cup badminton कपदेखि लिएर हरेक खेलकुदहरूमा विद्यार्थीहरूलाई सहभागी गराउने काम गर्दै आएका छौँ। यही वर्ष पनि राष्ट्रपति रनिङ सिल्डको जिल्ला स्तरीय प्रतियोगितामा हाम्रो नगरपालिकाले दोस्रो स्थान प्राप्त गरेको थियो भरतपुर पछाडि है। अब अर्को चाहिँ आइसिटी बेस्ड एजुकेसन सिस्टमको बारेमा तपाईँहरूले जुन कुरा उठाउनु भएको छ मलाई एकदमै राम्रो लाग्यो। अहिले पनि हामी केही विद्यालयहरूमा आइसिटीको ल्याब स्थापना गर्ने सन्दर्भमा छौँ र सकेसम्म छिटै हामीले सबै विद्यालयहरूमा आइसिटीको ल्याब, कम्प्युटर ल्याबहरू राख्ने, विज्ञानको ल्याबहरू राख्ने कुरा छ। अर्को कुरा यहाँहरूले उठाउनुभएका जुन प्राइभेट विद्यालयसँग सम्बन्धित अथवा संस्थागत विद्यालयहरूसँग उठाउनुभएका विषयहरू, जसलाई अनुगमन गर्नुपर्ने, हेर्नुपर्ने विषयमा पोसाकको कुरा, पाठ्यपुस्तक एउटै पसलबाट किन्ने, पोसाक एउटै विद्यालयबाट लगाउनु पर्ने लगायतका विषयहरूमा हामी एकदमै चनाखो छौँ। त्यस्तो हामी नियमित अनुगमन गरिरहेको छौँ। र अर्को कुरा यहाँलाई जानकारी गराउन चाहन्छु, हामीले चाहिँ नगरपालिकामा शिक्षकहरूलाई न्यूनतम सुविधा दिनुपर्छ भन्ने जुन श्रम ऐनको व्यवस्था छ, त्यो अनुसार प्रत्येक संस्थागत विद्यालयले हरेक महिना उहाँहरूले टिचरलाई पे गरेको अथवा त्यो कर्मचारीलाई पे गरेको विवरण हाम्रोमा पठाउनु पर्ने व्यवस्था छ, हाम्रोमा पठाउँदै आउनुभएको छ, त्यो व्यवस्था पनि भयो। अर्को स्कलरसिप पोर्टलको बारेमा तपाईँहरूले उठाउनु भएको मलाई बहुत राम्रो लाग्यो, राष्ट्रिय रूपमै यो आउनुपर्ने जस्तो लाग्छ मलाई। अनि ब्यागको वेट घटाउने कुरामा चाहिँ संस्थागत विद्यालयहरूलाई हामीले परिपक्व गर्नेदेखि लिएर गर्नेछौँ। स्कुल ब्याग पोलिसी उठाउनुपर्छ भनेर तपाईँहरूले उठाउनु भएको कुरा मलाई राम्रो लाग्यो। टोटल हामीले पालिकामा अहिलेसम्म गर्नु सकेका छैनौँ। Will do it, it's very good, एकदम राम्रो लाग्यो मलाई। टिचर्सको पेरोलको बारेमा हजुरहरूले उठाउनु भएको कुरा मैले अलिक भर्खरै तपाईँहरूलाई भने। अर्को स्कुल प्रोडक्ट यो प्रपर्टी प्रोडक्सनको लागि अथवा विद्यालयको सार्वजनिक सम्पत्ति संरक्षणको सन्दर्भमा हामीले हाम्रो सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्ति कति छ, जग्गा भवनहरू कति छ भन्ने कुराको एकिन डाटा सङ्कलन गरेर त्यसलाई संरक्षण गर्ने कुरामा लागिरहेको छौँ। हाम्रो चाहिँ विद्यालयको जग्गा जमिन कसैले बाहिरको मान्छेले हकबोक गरेको भन्ने कुरा मलाई थाहा छैन है, यो चाहिँ राम्रो कुरा हो यहाँले उठाउनुभयो। अर्को चाहिँ एउटा चाहिँ बोर्डिङ स्कुल भन्नाले आवासीय विद्यालय, एउटा पालिकामा एउटा आवासीय विद्यालय होस् तथा विपन्न बालबालिकाहरूले अथवा चाहिँ अभिभावक नभएका बालबालिकाहरूले पढ्ने अवसर प्राप्त गरून् भन्ने सन्दर्भमा यहाँ राख्नुभएको मागभन्दा पहिले हामीले यस विषयमा सोच विचार गरिरहेका छौँ। हामीले एउटा तपाईँहरूलाई इन्फर्मल्ली भन्दाखेरि एउटा चाहिँ के भन्छ यो बुढानीलकण्ठ टाइपको एउटा स्कुल हाम्रो नगरपालिकामा पनि हुनुपर्छ भन्ने छ। त्यसको साधन स्रोतहरूको चोहो गरेर हामीले यसलाई व्यवस्थापन गर्छौँ। तपाईँहरूको यो विषय पनि मलाई राम्रो लाग्यो। यस विषयमा हामी छलफल गर्नेछौँ बोर्डिङ स्कुलको बारेमा। अर्को चाहिँ बुक फ्री फ्राइडे अथवा ब्याग फ्री फ्राइडे भनेर एक दिन चाहिँ सिपमूलक शिक्षा प्रदान गर्ने, 6 दिनमा एक दिन भन्ने कुरा यहाँले उठाउनु भएको छ। हामीले चाहिँ अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने शुक्रबार सकेसम्म पढाइलाई कम अथवा नियमित करिकुलम भन्दा पनि एक्स्ट्रा एक्टिभिटिजहरूमा ध्यान दिनुहोस् भन्ने कुरामा हामीले गर्दै आएका छौँ। अर्को कुरा नर्सिङ स्कुलको स्टाफको कुरा कस्तो राम्रो लाग्यो मलाई। हाम्रो अहिले 4वटा विद्यालयहरूमा हाम्रो नर्सिङ स्कुल नर्स हुनुहुन्छ, 4वटा माध्यमिक विद्यालयमा।
थप एउटा विद्यालयमा पनि अब नर्सिङ स्टाफ राख्ने पहल छ। हामीले आफ्नो पालिकाको तर्फबाट हामीसँग भएको सीमित स्रोतको कारणले सबै विद्यालयहरूमा नर्सिङ राख्न सकेका छैनौँ, तर एकदम निजी र धेरै विद्यार्थी भएका विद्यालयहरू छनौट गरेर 4वटाबाट अब यो वर्ष 5औँ बनाउँछौँ। अर्को चाहिँ तपाईँहरूको यो हेरासमेन्टको कुरा चाहिँ सेक्सुअल हेरासमेन्टदेखि लिएर बालबालिकाहरूलाई विभिन्न टर्चरहरूको कुरामा यहाँहरूले उठाउनुभएको कुरामा हामी निकै संवेदनशील छौँ। पटक पटक शिक्षकहरूलाई राख्ने प्यारेन्ट्सहरूसँग मात्रै नभएर हाम्रो हेडमास्टरहरूसँगको बैठकमा पनि यो कुरा हामीले उठाइरहेका छौँ। र ड्रग्सको बारेमा पनि यहाँहरूले उठाउनु भएको एकदम जेन्युन छ। हाम्रो नगरपालिकाले ड्रग्सको सम्बन्धमा फिल्म नै निर्माण गरेर उहाँहरूलाई बालबालिकाहरूलाई देखाउने काम फ्रीमा देखाउने अरू विद्यालयहरू अरू नगरपालिकाहरूले पनि हाम्रो यो काम हेर्नुभएको छ। अर्को ग्रिभान्स ह्यान्डलिङको कुरा, गुनासो सुनवाईको व्यवस्थाको कुरालाई चाहिँ हामीले यसलाई सूचना अधिकारी राख्ने, अब हाम्रो पालिका मात्र नभएर विद्यालयहरूमा पनि गुनासो पेटिकाहरू राख्ने र त्यसलाई चाहिँ गुनासो पेटिकाको माध्यमबाट सम्बोधन गर्ने कुराहरूमा हामी प्रतिबद्ध छौँ। अब अर्को हामीले हजुरहरूले बाहिर जाँदाखेरि पनि हामीले भन्नु यही वर्ष तपाईँहरूले पत्रिकामा पनि देख्नुभएको होला, हामीले विपन्न बालबालिकाहरूलाई जसले घर बाबाआमाले चाहिँ पढ्न सक्नुहुन्न, पढाउन सक्नुहुन्न, होमवर्क गराउन सक्नुहुन्न, 28 ठाउँमा विद्यालय बाहेकका 28 ठाउँमा हामीले चाहिँ बालबालिकाहरूलाई गृह कार्य कक्षा सञ्चालन गरेका छौँ। देशैभरि हाम्रो एकदम चर्चा भयो, अरू पनि पालिकाबाट आउनु भएको छ, जहाँ चाहिँ विपन्न परिवारका बालबालिकाहरूले कक्षा 1 देखि 5 कक्षाका बालबालिकाहरूले गएर होमवर्क गर्छ, 2 घन्टा होमवर्क गर्ने, त्यसको हामी टिचरको व्यवस्थापन गरेका छौँ। शैक्षिक गुणस्तर सुधार्नको लागि हामीले यो के भन्छ शिक्षकहरू, स्वयंसेवक शिक्षकहरूको व्यवस्थापन गरेका छौँ। 58 जना स्वयंसेवक शिक्षकहरूलाई व्यवस्थापन गरेका छौँ। कक्षा 8 र कक्षा 10मा उहाँहरूको रिजल्ट राम्रो होस् भनेर 6 to 6 अभियान भन्छ, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म नै पढाउने भनेको जस्तो बोर्डिङहरूले जसरी गर्छन् त्यसै गरी विद्यार्थीहरूलाई अलिकति निडी विद्यार्थीहरूलाई निडी टपिक्समा चाहिँ पढाउने गरेर हामीले अभियान सञ्चालन गरेका छौँ। अघिल्लो वर्ष यो वर्षको सकिसकेको छ। त्यति मात्रै होइन, शिक्षकलाई हामीले प्रोत्साहन गर्ने भनेर 10 to 4 incentive भन्छ, भनेको 10 देखि 4 बजीसम्म पढाउने शिक्षकहरूलाई उहाँहरूले प्राप्त गरेको शैक्षिक उपलब्धिमा आधारित भयो, बाहिर गरेको एक्स्ट्रा काम होइन कि कुन शिक्षकले कस्तो राम्रो नतिजा ल्यायो त्यसको आधारमा हामीले शिक्षकलाई क ख वर्गमा वर्गीकरण गरेर उहाँहरूलाई पुरस्कृत गर्दैछौँ। यही वर्षबाट हामी सुरुवात गर्दैछौँ शिक्षकहरूमा। यहाँहरूले राख्नुभएको चासो सरोकारको लागि हार्दिक धन्यवाद। पालिकालाई चाहिँ नेपालको संविधानले जुन धारा 31 भएको शिक्षाको हक छ, त्यो संविधानले दिएको म्यान्डेट अनुसार आधारभूत तह र माध्यमिक तहसम्मको शिक्षाको ह्यान्डल हामीसँग छ। त्योभन्दा माथि चाहिँ सङ्घ र प्रदेशको कार्यक्षेत्र पर्ने हुनाले यी विषयमा हामीले गरेका अभ्यासहरू यहाँहरूलाई मैले राखेँ र यहाँहरूले राख्नुभएको ज्ञापन पत्र म नगर प्रमुखज्यू आइसकेपछि नगर प्रमुखज्यूलाई यो बुझाइदिने पनि छु। यहाँहरूको सहभागिता, चासो, सरोकारका लागि हार्दिक।